अलराइट गाइज, यो हो मेरो ब्युटिफुल मसिन बजाज N160। So आज चाहिँ हामी अगेन यसको एउटा राइड लिन जाँदैछौँ र बाइक चाहिँ तपाईँको 4000 किलोमिटर कुदिसकेको छ र लगभग 7-8 महिना चाहिँ भइसक्यो है त। सो स्टिल बाइक चाहिँ एकदम A1 कन्डिसनमा रहेको छ र आज चाहिँ मैले यसलाई धुलाएर ल्याएको छु होइन, एकदम टलक्क टल्किरहेको छ, धेरै देख्नु होला है त। सो यो चाहिँ हाम्रो N160 UG2 रहेको छ र करेन्ट प्राइसको कुरा गर्नुहुन्छ यसको प्राइस चाहिँ तपाईँको अहिले हेर्न आउँछ 4,20,900 है त। सो अगेन आज म यसको तपाईँहरूलाई फेरि एउटा राइड रिभ्यू दिनेछु र आफ्टर 4000 किलोमिटर रनिङ भइसकेपछि बाइकको होइन पर्फर्मेन्सहरू, माइलेजहरू के कस्तो भइरहेको छ सबै कुराको चाहिँ म तपाईँलाई जानकारी दिनेछु त। सो यदि तपाईँहरू पनि यो बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ नि डेफिनेटली यो भिडियो हेर्नु होला। र हिजो भर्खर मलाई चाहिँ एकजना साथीहरूले चाहिँ होइन, सो यो बाइकको चाहिँ तपाईँको एक्सपिरियन्सहरू होइन कस्तो हुँदैछ, यसको प्रोज कन्सहरू सबै कुरा एकचोटि फेरि डिटेलमा ल्याउनु पऱ्यो। तपाईँको 4000 7 महिना 8 महिना कति चलाउनु भयो, कस्तो हुँदैछ एक्सपिरियन्स भनेर भन्नुभएको थियो। सो अझ अलिकति टाइम मिलाएर चाहिँ भिडियो लिएर आइसकेको छु र अहिले चाहिँ ठ्याक्कै 1:30 समथिङ भएको छ, घाम लागिरहेको छ टन्टलापुर होइन। सो अलिकति न्यानो न्यानो भइरहेको छ। सो अब चाहिँ राइड गरौँ है त। सो आजको भिडियोमा चाहिँ बेसिकली यदि होइन, हुन त्यसको भिडियो अलरेडी हाम्रो च्यानलमा टन्नै छैन, बट स्टिल अब साथीहरू धेरै कन्फ्युज हुनुहुन्छ भने होइन यो बाइक लिउँ कि नलिउँ भनेर सो यो भिडियो हेर्नु होला। आजको भिडियोमा चाहिँ म तपाईँलाई यसको प्रोज कन्स सबै भनिदिन्छु र यो बाइक लिँदाखेरि मैले सुरु सुरुमा कस्तो प्रब्लमहरू फेस गरेको थिएँ, लाइक इन्जिन जर्कहरूको अनि गियर अड्किनेहरू प्रब्लम फेस भइरहेको थियो र आफ्टर 4000 किलोमिटरपछि त्यो प्रब्लमहरू अझै छ कि छैन कि सल्भ भयो, आजको भिडियोमा तपाईँलाई जानकारी दिनेछु है त। चलो गाइज सुरु गरौँ आजको हाम्रो भिडियो N160 है त। अलराइट साथीहरू, सुरु गरौँ हाम्रो राइड। र सुरुमा म तपाईँलाई देखाउँछु why I love this bike है त। मलाई यसको चाहिँ एउटा कुरा चाहिँ के मनपर्छ भन्दाखेरि गियर हान्यो, ओए सुरुमा यो पुल छ नि यसको, पुलिङ चाहिँ यसको दामी छ कि सुरुमै 2B engine भएकाले। 5 गियर देख्नुभयो, सुरुको इनिसियल बाइट चाहिँ दामी छ क्या यो बाइक है। तपाईँको इनिसियल पिकअप चाहिँ मजाको छ कि, सो यो चाहिँ एकदम मजाको लाग्छ कि मलाई है। Okay, so here we go guys, what is I love about this bike है त। सो सुरुमा त मैले भनिहालेँ यसको जो इनिसियल पिकअप छ नि त्यो चाहिँ मिठो छ कि, तपाईँले स्वाट्टै सुरुमै पावर दिन्छ है, that's really nice है त। र अर्को भनेको यो बाइकको चाहिँ सेकेन्डमै तपाईँले चाहिँ डुअल च्यानल एबिएस अनि युएसडी फोक सस्पेन्सनको जुन यो कम्बिनेसन दिन्छ नि त्यो चाहिँ एकदम रियर हो कि है। तपाईँले चाहिँ यो सिसीको सेगमेन्टमा चाहिँ तपाईँले चाहिँ त्यो कम्बिनेसन चाहिँ अरू कुनै बाइकहरूमा पाउनुहुन्न कि है। सो ब्रेकिङ बाइक त यस्तो दामी छैन। सो तपाईँले चाहिँ तर ब्रेक हान्दा अगाडि पछाडिको मिलाएर हान्नु पऱ्यो होइन, एउटै मात्र ब्रेकमा डिपेन्ड गर्नुहुन्छ डेफिनेटली अलिकति ब्रेक लाटो फिल हुन्छ, बट मिलाएर हान्नु हो भने चाहिँ अमेजिङ छ कि है। So here we go guys, initial power चाहिँ यसको दामी छ, ब्रेक यसको राम्रो छ अनि युएसडी फोक सस्पेन्सनले गर्दा तपाईँको ह्यान्डलिङ पनि दामी छ कि है, एकदम मजाको ह्यान्डलिङ छ, स्मुथ छ कि है। सो फिचरको हिसाबमा त यो बाइक चाहिँ दामी छ कि तपाईँलाई USD fork suspension, dual channel ABS, 3वटा riding mode, mobile connectivity, navigation होइन, अनि fully digital meter, gear position indicator सबै यो बाइकमा चाहिँ दिन्छ कि है। र ब्रेक पनि मैले भनिहालेँ अगाडि तपाईँले 300 एमएमको पछाडि 230 एमएमको दिनुभएको र यसको ब्रेक बाइट पनि निकै राम्रो छ ल। सो स्पेसली यो बाइक चाहिँ तपाईँको न्याकेड स्पोर्ट्स बाइक होइन, भित्र अलिकति गाउँघरतिर चलाउनको लागि दामी हुन्छ, सिटी राइडको लागि र हाइवे राइड पनि गर्न सकिन्छ, बट हाइवेतिर चाहिँ यो चाहिँ खासै बनेको होइन, हाइवेको लागि मेन होइन। यदि तपाईँ कन्टिन्यू लङ राइड गर्नुहुन्छ, हाइवेमा बढी राइड गर्नुहुन्छ भने चाहिँ डेफिनेटली यो बाइक चाहिँ तपाईँलाई अलिकति कम्फर्ट नहुन सक्छ, किनकि यसको सिट चाहिँ अलिकति त्यस्तै हार्ड छ कि है। तपाईँको अलिकति सर्टेन केही घन्टा अथवा केही किलोमिटरको यात्रापछि हाइवेमा चाहिँ तपाईँलाई चाहिँ यो सिटले चाहिँ अलिकति पेन चाहिँ गराउँछ है, त्यस्तो विधि मक्खन कम्फर्टेबल सिट चाहिँ छैन ल। बट पावरको लागि सिटी राइड गाउँघरतिर चलाउनको लागि चाहिँ यो बाइक चाहिँ बवाल छ कि है। र 4000 किलोमिटर सर्भिसपछि बाइकको चाहिँ क्यारेक्टर धेरै तपाईँको चाहिँ बदलिसकेको छैन। सो इन्जिन जर्कहरू पनि पहिला हल्का आउँथ्यो, बट अहिले चाहिँ इन्जिन जर्क पनि तपाईँको एकदम 99% कम भएको छ है। पहिला मैले पनि धेरै इन्जिन जर्क फिल गर्थेँ कि बाइकमा है, बट अहिले चाहिँ इन्जिन जर्क छैन। सो त्यही भएर जो यो नयाँ राइडरहरू लिनुहुन्छ अथवा नयाँ साथीहरूसँग यो बाइक छ नि, म चाहिँ उहाँहरूलाई के भन्छु भन्दाखेरि सुरु सुरुमा तपाईँको बाइक चाहिँ लगभग 3टा सर्भिस नभएसम्म चाहिँ इन्जिन सेटअप हुन चाहिँ टाइम लाग्छ है, त्यतिखेर चाहिँ नआत्तिनु है। बट आफ्टर that तपाईँको इन्जिन चाहिँ यति मक्खन हुन्छ होइन, वा यार कर्नरिङ गर्न पनि एउटा कन्फिडेन्ट दिन्छ कि है। र ल यतातिर जाउँ होइन, यतातिर हेर्नुहोस् होइन, बाइक यति हल्का छ ह्यान्डलिङ है, तपाईँले देख्नुभयो होला, मजाको छ कि है, इजीसँग कि ह्यान्डलिङ त्यस्तो विधि क्विक त छैन, बट एकदम हल्का छ कि मजाको छ कि है चलाउन चाहिँ। ल सो डेफिनेटली यो बाइक चाहिँ एकदम फन टु राइड छ कि, मलाई त सही लाग्छ यार। 14 लिटरको फ्युल ट्याङ्क आउँछ होइन, अनि तपाईँलाई माइलेज मैले भनिहालेँ लगभग तपाईँलाई चाहिँ 50 प्लसको माइलेज यसले निकालेर दिन्छ है। र थ्रटल पनि त्यस्तो ऱ्याक छैन है, ल हेर्नुहोस् थ्रटल लियो कि तपाईँको बाइकले चाहिँ पावर दिइहाल्छ है। र पहिला पहिला सुरुमा चाहिँ यसको के प्रब्लम थियो भन्दाखेरि तपाईँको गियर चाहिँ स्मुथ चाहिँ थिएन है साथीहरू, गियर स्मुथ थिएन। अनि गियर अपसिफ्ट डाउनसिफ्ट गर्दा तपाईँको चाहिँ के हुन्थ्यो भन्दाखेरि गियर चाहिँ हल्का अड्किन्थ्यो, बट अहिले चाहिँ त्यो समस्या चाहिँ छैन कि है। ल हेर्नुहोस्। र अर्को एउटा म तपाईँलाई यसको नेगेटिभ कुरा देखाइदिन्छु है, यसको चाहिँ टर्निङ लिनुभयो भने चाहिँ अलिकति तपाईँलाई चाहिँ ठुलै यसले रेडियस खोज्छ कि, टर्निङ चाहिँ यसको चाहिँ अलिक ठुलै छ कि, ल हेर्नु न है, टर्निङ चाहिँ अलिक ठुलो छ कि है। अनि वेट पनि अलिकति गरुङ्गै छ हौ, तपाईँको 160 सिसी सेगमेन्टमा पनि तपाईँले झन्डै झन्डै 153 152 केजीको वेट छ कि है। सो वेट त अलिकति गरुङ्गो नै हो बाइक है, तर यस्तो फन टु राइड छ कि है, तपाईँको ब्रेक भन्नुहोस् झ्याप्पकै लाग्छ होइन, अनि थ्रटल पनि त्यस्तै दामी छ कि है, मजा आउँछ कि यो बाइक चलाउन चाहिँ। आहा सोलिड छैन त। यसले चाहिँ बाई the way बजाजले चाहिँ तपाईँलाई यसमा 16 पिएसको पावर दिन्छ है, निकालेर दिन्छ 16 पिएसको पावर र 14.5 न्युटन मिटरको टर्क निकालेर दिन्छ है, जुन चाहिँ तपाईँको लागि एकदम काफी छ कि। तपाईँले 100 115 110सम्म त मैले चलाएको छु डबल राइडमा है। तपाईँले चाहिँ अराउन्ड लाइक त्यही राम्रो बाटोमा हुनु भने 120सम्म चाहिँ मजासँग यसको टप स्पिड अचिभ गर्न सक्नुहुन्छ है। सो यो बाइक लिनुको मेन कारण भनेको चाहिँ हार्डवेयर प्लस इलेक्ट्रोनिक जुन फिचर चाहिँ एकदम पर्फेक्ट छ कि सेगमेन्टको हिसाबमा होइन, तपाईँलाई चाहिँ यति राम्रो यसको कम्बिनेसन छ कि तपाईँको होइन, USD fork suspension, dual channel ABS, ठुल्ठुलो ब्रेक होइन, अनि सुपर ह्यान्डलिङ, राम्रो माइलेज। सो डेफिनेटली यति दामी छ कि बाइक है, के भनौँ यार। अनि स्टेबिलिटी पनि राम्रो छ कि, मैले लगभग वहाँ हाइवेमा 110को स्पिडमा जाँदा पनि बाइक कति पनि तपाईँको बबल सबल केही भएको थिएन है, एकदम स्मुथ थियो कि, ह्यान्डलिङ चाहिँ दामी थियो। अनि प्लस भाइब्रेसन पनि कति पनि छैन है, भाइब्रेसन पनि तपाईँलाई फिल हुँदैन बाइकमा। र पहिला चाहिँ कस्तो थियो भन्दाखेरि यो बाइक चाहिँ हल्का अलिकति सुरु सुरुमा बिस्तारै चलाउँदा चाहिँ इन्जिन जर्क हान्थ्यो कि है, बट अहिले चाहिँ तपाईँको इन्जिन जर्कहरू नि कति नै हान्दैन कि है, मजाको छ कि है, दामी छ कि। इन्जिन जर्क नै तपाईँको धेरै कम भयो कि, पहिला त मलाई पनि इरिटेट भएको थियो है इन्जिन जर्क हानेर, बट अहिले चाहिँ तपाईँको चाहिँ इन्जिन जर्क त तपाईँको 99% इलिमिनेट भएको छ है। सो इन्जिन जर्क भनेको कस्तो हुन्छ भन्दाखेरि पहिला स्पेसली अलिकति बिस्तारै चलाउँदा चाहिँ यो बाइक चाहिँ अलिकति यस्तो बुक बुक भए जस्तो, अलिकति रोकेर चढ्न चलाए जस्तो हुन्थ्यो कि, बट त्यो तेस्रो सर्भिसपछि चाहिँ त्यो चाहिँ तपाईँको टोटल्ली हरायो कि है, मैले चाहिँ एकचोटि पनि त्यो फिल भएको छैन कि है। सो धेरै साथीहरूले मलाई होइन, यो बाइकको ओनरले पनि इन्जिन जर्क हान्छ यताउता भन्दै हुनुहुन्थ्यो होइन, सुरु सुरुमा त मलाई नै हान्थ्यो साथीहरू होइन, बट बिस्तारै त्यो सब हराउँदै है। ल हेर्नुहोस् पावर त क्या मजा छ। म अब 100 अचिभ गरेर हेरौँ है। स्टेबिलिटी र पावर त डेफिनेटली दामी छ कि है। इन्जिन हिटिङ पनि हुँदैन, बजिङ पनि हुँदैन है। 88मा हिँडिरहेछ हामी, 92 भयो, 100 अचिभ गऱ्यो है हामीले, 105। ओहो हो क्या मजाको छ यार, सोलिड छ क्या बाइक चाहिँ है। ब्रेक पनि त्यस्तै छ होइन।
सो बेसिकली भनाइ गर्दा कि totally fun to ride bike है। र एक्चुली तपाईँहरूलाई थाहा छ कि छैन, यसको यो ह्यान्डल चाहिँ तपाईँको यो स्टक ह्यान्डल होइन है। मैले चाहिँ यसको ह्यान्डल चाहिँ निकालेर N150को ह्यान्डल हालेको होइन, त्यही लगभग 1150 समथिङ लाग्यो। सो यसको स्टक ह्यान्डल चाहिँ अलिकति झुक्नु पर्थ्यो कि, अनि मलाई चाहिँ त्यो झुकेर चलाउन झ्याउ लाग्यो है। सुरु सुरुमा त मजा आएको थियो, अनि पछि चाहिँ झ्याउ लाग्यो, अनि त्यही भएर मैले यो N150को ह्यान्डल हानेको हो। एकदम पर्फेक्ट फिट हुन्छ होइन, तपाईँहरू पनि हाल्न सक्नुहुन्छ होइन। बजाजकै सोरुममा जानु अनि हाल्नु है। ल हेर्नु इजीसँग के बाइक चाहिँ जर्कनेस भन्ने त कति पनि छैन कि है। बाइक चाहिँ सोलिड भएको छ कि पहिलाभन्दा चाहिँ। यो जे होस् नयाँ नयाँमा चाहिँ तपाईँको यो बाइकहरू चाहिँ अलिकति सेटअप हुन चाहिँ टाइम लाग्दो रहेछ कि। त्यो होन्डा यामाहरूको जस्तो डे वानबाटै स्मुथ रिफाइन त हुन्न, बट तपाईँको लगभग 3000 4000 किलोमिटर गुडेपछि चार पाँचवटा होइन दुई तिनवटा सर्भिस गरेपछि चाहिँ बाइकको चाहिँ इन्जिन चाहिँ बल्ल ट्युन हुँदो रहेछ कि। गियर सिफ्टिङ पनि हेर्नु न, कति पनि केही अड्के छैन कि, न अप सिट न डाउन सिट। क्या फन टु राइड चाहिँ के। कर्नरिङ गर्न पनि कस्तो कन्फिडेन्ट दिन्छ क्या यो बाइकले फेरि तपाईँलाई है। कर्नरिङ गर्न पनि दामी कन्फिडेन्ट दिन्छ कि। त्यस्तो विधि लिन हुन त मिल्दैन, but yes definitely slightly better चाहिँ छ कि है। र तपाईँ यो बाइकमा चाहिँ होइन गाउँघरतिर चलाउनुहोस्, हाइवेतिर चलाउनु, you gonna love this bike यार, सोलिड मजाको छ कि है। सो स्लिपर क्लचले गर्दा तपाईँको गियर सिफ्टिङ पनि एकदम दामी छ, क्लचहरू लाइट छ होइन। अनि हाई स्पिडमा पनि ह्यान्डलिङ कति पनि तपाईँको बबल हुँदैन, एकदम स्टेबल पनि दामी छ कि है। सो डेफिनेटली म त हाइली रिकमेन्ड गर्छु। र स्पेसली होइन यो बाइक लिइसकेपछि तपाईँले कम्ती पनि 4000 किलोमिटरसम्म चाहिँ वेट गर्नु भन्छ है, बेस्ड अन मेरो एक्सपिरियन्समा के। किनकि मेरो पनि सुरु सुरुमा चाहिँ कस्तो थियो भन्दाखेरि गियर अप डाउन गर्दा अड्किने, अनि तपाईँको के अरे यो इन्जिनहरूले जर्क हान्ने हुन्थ्यो। बट अहिले चाहिँ हेर्नु कति पनि त्यस्तो हुँदैन है। ल हेर्नु, मैले अहिले 5 गियरमा 40तिर चलाइरहेको छु, अहिले उठाइरहेको छु, हेर्नुहोस् कति पनि इन्जिन जर्क भएको छैन कि है। पहिला चाहिँ यसरी बिस्तारी हाई गियरमा बिस्तारी चलाउँदा चाहिँ इन्जिन जर्क हान्थ्यो कि, बट अहिले चाहिँ ल हेर्नुहोस् कति पनि इन्जिन जर्क हान्दैन है। र अलिकति अझै बिस्तारी चलाएर हेरौँ है। पहिला चाहिँ तपाईँको चाहिँ स्पेसली तिन गियरमा चाहिँ इन्जिन जर्क हान्थ्यो, अहिले हेरौँ है। सो अहिले चाहिँ तपाईँको कति पनि त्यस्तो फिल हुँदैन कि है। ल हेर्नुहोस् आरामसँग के। सो स्पेसली यो भिडियोमा चाहिँ मैले के देखाउनु लाग्यो भन्दाखेरि इन्जिन जर्क अनि गियर सिफ्टिङ देखाउनु लागेको थिएँ कि, किनकि पहिला गियर सिफ्टिङहरू होइन अनि अड्किने, गियर सिफ्ट गर्दा इन्जिन जर्क हान्ने हुन्थ्यो कि, बट अहिले चाहिँ त्यस्तो चाहिँ टोटली हराएको छ है त। सो यार डेफिनेटली मलाई त दामी लाग्छ है। अब धेरै मान्छेहरूले N160 खासै चलेन, फन टु राइड छैन भने त I don't care guys यार, बाइक चलाएर हेर्नु यस्तो मजाको छ है। र बाई the 2025मा I think नेपालमा N160 चाहिँ टोटल तपाईँको त्यही 1400-1500 पिस सोल्ड भयो है। हुन त खासै त्यस्तो राम्रो नम्बर त होइन, बट स्टिल बजाजले चाहिँ लगभग तपाईँको त्यही 44-45 हजार युनिट सेल गर्यो 2025मा टोटल बाइकहरू होइन। सो N160 पनि तपाईँको राम्रै सेल भयो क्या, लगभग नम्बर 5औँ कि छैठौँमा पर्छ है N160 पनि। नम्बर 1 त बजाजको पल्सर 150 सेल हुन्छ यार, आम्मामा दामी सेल हुन्छ त्यो बाइक, लगभग तपाईँको 20-21 हजार सेल हुन्छ कि युनिट है। बट अब यो पनि धेरै राम्रो सेल हुन्छ कि। I think 2025मा पल्सरको NS 200 पनि तपाईँको लगभग 2000 युनिट सेल भएको थियो जस्तो लाग्छ है। र यसै तपाईँको 1400-1500 युनिट सेल हुनु भनेको यो पनि धेरै राम्रो हो कि है। र साथीहरू 160 सिसीमा यत्तिको कम्प्लिट प्याकेज भएको बाइक चाहिँ अरू कुनै कम्पनीको चाहिँ छँदै छैन ल। यार it's really fun to ride यार है। सो दामी छ के। तर त्यही अलिकति अफरोडमा खाल्टाखुल्टीमा जाँदा डबल राइड गर्छ भने चाहिँ यसको तलको चाहिँ टक्क छुनी सक्ने डर हुन्छ है। मेरो चाहिँ एक दुईचोटि त्यस्तो भएको छ है, बट अलिकति तपाईँ बिस्तारै केयरफुलसँग लानुपर्छ। र हेडलाइट त यति सुपर्ब छ कि यसको नाइटमा भिजिबिलिटी त बब्बाल छ कि है। र डबल राइड गरेर पनि मैले चाहिँ यसमा लङ टुर गरेको छु, हाई स्पिडमा पनि चलाएको छु, मलाई त कति पनि इस्यु छैन है। सो पहिला यो इन्जिन जर्क हान्थ्यो, अहिले चाहिँ थर्ड सर्भिसपछि त्यो पनि टोटली गायब भएको छ है। ब्रेक भन्नुहोस् जहाँ भन्नुहोस् है ज्याममा ब्रेक लाग्छ यार। ल हेर्नु है, कति पनि केही हुन्न, ह्यान्डलिङ कस्तो दामी छ, स्मुथ छ। गियर सिफ्टिङ पनि तपाईँको चाहिँ पहिलाको भन्दा त अहिले धेरै धेरै राम्रो भएको छ यार है। र स्लिपर क्लचले गर्दा तपाईँको चाहिँ अप सिफ्ट गर्नुहोस् डाउन सिफ्ट गर्नुहोस् कति पनि इस्यु हुँदैन क्या। राइट, सो डेफिनेटली म त यो बाइकको त फ्यान हो साथीहरू है। सो सुरुमा चाहिँ मैले किन्नुको मेन कारण भनेको चाहिँ डुअल च्यानल एबिएस र युएसडी फोक सस्पेन्सन थियो होइन। अनि पछि इन्जिनको पावर पनि मलाई मन पऱ्यो कि सुरुमै यसको पावर दामी आउँछ कि तपाईँको। मैले पहिला आरटिआर चलाउँथेँ नि त अपाची 164V, त्यसको चाहिँ इनिसियल बाइट चाहिँ अलिकति राम्रो थिएन कि इनिसियलमा अलिकति डिले पावर आउँथ्यो, बट यसको चाहिँ तपाईँको सुरुमै वात्तै पावर आउँछ कि है। र मैले I don't know यहाँ लगभग 15-20 मिनट चलाइसक्यो होला, कति पनि बाइकमा होइन इन्जिनको त्यो तातेर यताउता त्यही केही आएको छैन कि है। सो ल हेर्नु है, इनिसियल बाइट हेर्नु है, म देखाउँछु। एक गियर हाने, हेर्नुहोस्, ल हेर्नु, सुरुमै इनिसियल क्लच छोड्न साथ त्यो जुन पुल लिन्छ नि त्यो चाहिँ क्या मजाको छ क्या। गियर सिफ्टिङ हेर्नु न, क्या दामी गर्छ मैले गियर सिफ्टिङ, ल हेर्नु। यार what a machine भन्छु क्या यार। तपाईँको चौथो तेस्रो सर्भिसपछि त मेरो बाइकलेको त क्यारेक्टरै टोटली चेन्ज भएको छ यार है। सो यस साथीहरू, अब जति कुरा गरेँ नि त्यही हो होइन। सो बाइक चाहिँ मैले भन्नु खोजेँ पहिलाभन्दा धेरै फन भएको छ होइन, इजी भएको छ, तर घुमाउँदा चाहिँ अलिकति ठाउँ चाहिँ यसले लिने NS 200 भन्दा नि बढी चाहिँ के अरे यसले टर्निङ लिन्छ कि है। सो यस इन्जिन एकदम स्मुथ छ तपाईँको, पावरमा कति पनि डिले छैन। अब इन्जिन जर्क पहिला अलिअलि हुन्थ्यो बट अहिले तपाईँको त्यो पनि हटेको छ होइन। ह्यान्डलिङ दामी छ, स्टेबिलिटी राम्रो छ, माइलेज तपाईँको सोलिड छ कि 14 लिटरको फ्युल ट्याङ्क आउँछ होइन। तपाईँ लङ टुर गर्न सक्नुहुन्छ कि यसले तपाईँलाई 50को माइलेज त मजाले दिन्छ। मलाई त 54सम्म पनि दिएछ यसले माइलेज है। तर अलिकति तपाईँ ट्राफिकहरूतिर अफरोडिङ गर्नुहुन्छ भने चाहिँ माइलेज अलिकति यसको कम होला, बट नर्मल राइड गर्नुहुन्छ भने सिटी राइड हाइवेतिर त तपाईँलाई 50को माइलेज त्यसले मजाले निकालेर दिन्छ है। सो 4,20,000मा यत्तिकै फिचर भएको र यो सिसीमा चाहिँ डेफिनेटली अहिलेसम्म चाहिँ नेपालमा कुनै पनि बाइकहरू चाहिँ छैन है। टोटली असम छ कि बिल्ड क्वालिटी पनि दामी छ, अल मेटलमा आउँछ है। NS 200को भन्दा यसको बिल्ड क्वालिटी दामी छ कि साथीहरू, NS 200को भन्दा है। र यसको इनिसियल पिकअप पनि सोलिड छ कि मजाको छ कि है। अब जो साथीहरू यो बाइक लिने नलिने भन्ने प्लानिङ गर्दै हुनुहुन्छ नि है, सो म चाहिँ के भन्छु भन्दाखेरि एकचोटि मजाले यसको टेस्ट राइड लिनुहोस् होइन। अनि ह्यान्डल चाहिँ अब त्यही हो, तपाईँको स्टक ह्यान्डल चाहिँ मलाई अलिकति चित्त नबुझेरै मैले चेन्ज गरेको हो होइन। अब त्यही हो, तपाईँलाई बढी अलिकति लिन भएर अलिकति होइन लिन भएर चलाउन मनपर्छ नि कि भयो धेरै अब नचलाउँ होइन। लिन भएर भन्नाले अलिकति तपाईँलाई यस्तो अलिकति यस्तो घोप्टेर होइन चलाउन मनपर्छ नि, यसको स्टक ह्यान्डल लिँदा भयो होइन। नत्र भए त यसको ह्यान्डल चेन्ज गर्न सक्नुहुन्छ। जम्मा 1150मा यो N150को ह्यान्डल हाल्छु है। सो यस बाइकको बिल्ड क्वालिटी राम्रो छ, ह्यान्डलिङ राम्रो छ, इनिसियल पिकअप राम्रो छ, थ्रटल रेस्पोन्स यसको राम्रो छ, अनि एबिएस ब्रेक भएर ब्रेक राम्रो छ है। अनि तपाईँको पन्ची पर्फर्मेन्स छ, माइलेज बेटर छ होइन। के चाहियो तपाईँले योभन्दा है। सो 160 सिसीमा चाहिँ यो चाहिँ तपाईँको चाहिँ अहिले नेपाली मार्केटमा चाहिँ एकदम कम्प्लिट प्याकेज हो। बट अब को साथीले नलिने त हेर्नुहोस्, यदि तपाईँ एकदम बढी लङ हाइवेतिर राइड गर्नुहुन्छ 300-400 किलोमिटर चाहिँ यो सिट चाहिँ मजा आउँदैन है, किनकि हाइवेमा चाहिँ यसले अलिकति तपाईँको लङ राइड गर्दा चाहिँ गाह्रो हुन्छ। र अर्को चाहिँ यदि तपाईँहरू बढी बच्चाहरू बोकेर मम्मी ड्याडीहरू बोकेर हिँड्नुहुन्छ भने यो बाइक तपाईँहरू नलिनुहोस्, किनकि फ्यामिली पर्पोजको लागि यो बाइक चाहिँ त्यस्तो विधि सुइटेबल छैन है। स्पेसली मम्मी र बच्चाहरूलाई त हाल्नै गाह्रो छ क्या एकदम। अब तर तपाईँ यङ हो भने होइन, यङ मान्छेहरू त मजासँग यसमा चढ्न झर्न सक्छ है, किनकि यसको पछाडिको सिट अलिकति अग्लो छ कि है, अग्लो भएकाले मम्मी ड्याडीहरूलाई चाहिँ लिन चढ्न झर्न गाह्रो हुन्छ है। सो अदरवाइज बाइक दामी छ तपाईँको। यो एयर कुल इन्जिन भए पनि कति पनि हिटिङ इस्यु हुन्न कि। मैले यो बाइकलाई 110सम्म पनि कन्टिन्यू राइड गरेको छु डबल है, इन्जिनले कति पनि हेर्नुहोस् दिएको छैन कि। अहिले मैले यस्तो एग्रेसिभ राइड गर्दा पनि होइन कति पनि बाफ आएको छैन कि। सो एयर कुल इन्जिन भए पनि यो इन्जिन एकदम राम्रो छ है। सो ब्रेक त यसको दामी छ कि, यो जुन छ नि साइज यो 300 एमएमको आउँछ कि, अनि त्यही माथि ग्रिमिकाको ब्रेकहरू आउँछ होइन। अनि यो युएसडी फोक सस्पेन्सनले गर्दा ह्यान्डलिङ यस्तो दामी छ है। अनि यो प्रोजेक्टर हेडलाइट त राति त यस्तो दामी थ्रो गर्छ है। र यो चाहिँ तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ, यहाँ बटन हुन्छ तल रातो कलरको, त्यही अनुसार तपाईँले यसको हाई बिम लो बिमलाई माथि तल गर्न सक्नुहुन्छ है। सो बाइक त कसम चाहिँ यति चित्त बुझेछ मलाई है। सो पहिला पहिला चाहिँ के थियो भन्दाखेरि यो इन्जिन जर्क हानेर गियर अड्केर साह्रै झ्याउ लाग्थ्यो, बट अहिले 4000 किलोमिटर नि कम्प्लिट भयो अनि 3टा सर्भिस नि सक्यो। त्यसपछि त इन्जिन जर्क नि हानेको छैन अहिलेसम्म। लगभग मैले 2 हप्ता भयो होला है सर्भिस गरेको, 2 हप्ता 3 हप्ता भयो होला। इन्जिन जर्क नि एकचोटि नै हानेको छैन, तपाईँको गियर सिफ्टिङ पनि एकचोटि नै अड्केको छैन कि। सो डेफिनेटली अलिकति यो बाइक लियो भने चाहिँ तपाईँले चाहिँ 4000 3000 4000 अन्त 3टा सर्भिस गरुन्जेल चाहिँ वेट गर्नु होला, नातिनु होला, त्यसपछि बाइक मक्खन हुन्छ मक्खन। Power, mileage, brake, feature, handling, build quality super रहेको छ होइन। अब नराम्रो कुरा त मलाई केही पनि लाग्दैन। त्यही हो, यसको ह्यान्डल चाहिँ मैले चेन्ज गर्दै मैले भनिहालेँ होइन, तपाईँलाई अलिकति निहुरेर स्पोर्टी बाइक होइन R15 चलाए जसरी अलिकति त्यो चलाउन मन पर्दैन भने ह्यान्डल चेन्ज गरिदिनु, कुनै ठुलो कुरो होइन, जम्मा 1100मा चेन्ज हुन्छ, 1150मा। र अर्को भनेको चाहिँ, यदि तपाईँ बढी मम्मीहरू बच्चा लिएर हिँड्नुहुन्छ भने यो बाइक चाहिँ गाह्रो हुन्छ, अनि हाइवे बढी राइड गर्नुहुन्छ भने यो बाइक त्यति मजा आउँदैन, किनकि यसको सिट अलिकति कम्फर्टेबल छैन। बट सिट भन्ने कुरो त तपाईँले आफ्टर मार्केट चेन्ज पनि गर्न सक्नुहुन्छ है त। सो त्यही हो साथीहरू, 160 सिसीमा यतिको फिचर पावर माइलेज भएको बाइक चाहिँ दामी लाग्छ मलाई है त। सो डेफिनेटली यो बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ नि टेस्ट राइड लिनुहोस्। र बाइक लिइसकेपछि सुरु सुरुमा बाइक इन्जिन हिट हुन्छ, गियर सिफ्टिङ राम्रो हुँदैन, इन्जिनबाट अलिकति नोइज आउन सक्छ, इन्जिन, के अरे स्मेल आउन सक्छ होइन, अनि इन्जिन अलिकति जर्क हान्न सक्छ, नआत्तिनुहोस्, 3टा सर्भिस हुन दिनुहोस् अथवा 4000 किलोमिटर गुड्न दिनुहोस्, त्यसपछि बाइक त मक्खन हुन्छ कि। बिलिभ मी गाइज, मैले ढाँटे होइन कि, मैले त जेन्युन है भनेको है। So that's a very awesome machine भन्छु म त यार। सो डेफिनेटली मेरो तर्फबाट त N160 एकदम हाइली रिकमेन्ड छ। सो लिए हुन्छ कि, ब्रेक पनि दामी छ कि। So like guys, thank you so much for watching, bye bye. च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु है त।